आदरणीय दर्शकवृन्द नमस्कार। मुलुक टाइम्स टिभीको साथमा छु म यतिखेर र हाम्रो साथमा हुनुहुन्छ राजपुत समाज नेपालका अध्यक्ष विजय कुमार सिंह। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, म प्रश्नतर्फ नै जान चाहन्छु। खास यो राजपुत समाजको आवश्यकता र औचित्य के?
हाम्रो यो राजपुत जात भनेको पौराणिक कालदेखि इतिहास बोकेको जात हो। अरू जातको बनावटी कहानी हुन्छ त हाम्रो जातको कहानी नै। हामी भनेको हिन्दू धर्मको रक्षक र अरूको कल्याण गर्ने, अरूको रक्षा गर्ने र न्याय गर्ने जात भएको र लडाकु जात पनि हो। राजपुत जात भनेको क्षत्रिय हो, क्षत्रिय भनेको लड्ने जात हो कि, अनि यो लड्ने र अरूको रक्षा गर्ने, न्याय गर्ने, त्यही हिसाबले हामीले नेपालमा अलिकति हाम्रो सङ्ख्या कम भएकोले हामीलाई यसो एकत्रित हुनाले आवश्यकता भएकोले हामी आपसमा मेलमिलापको लागि समाज गठन गर्यौँ।
हजुर सर, यो राजपुतको अर्थ के त? राजासँग जोडिएको छ त यसको अर्थ?
राजपुतको प्रति राजाको सन्तान हो। राजपुत्र भनेको पहिला राजपुत्र, राजपुत्रबाट राजपुत्र भएको हो कि, अनि राजपुत्रको पछि आएर राजाको सन्तान भएकोले यसलाई राजपुत लेखेका हो।
हजुर सर, अहिले यो पछिल्लो समयमा राजपुत समाज नेपालले समाजको लागि के कस्तो कामहरू गर्दै आएको छ, स्पष्ट पारिदिनुहोस्।
हामीले अहिले सबभन्दा प्रथम त हाम्रो नेपालमा योभन्दा अगाडि केही केही पटक गठन पनि भयो समाजहरू हाम्रो, त साथीहरूले अब कुनै कारणवश अब त्यति आवश्यकता महसुस नगरे होला, जोड्न सकेनौँ। अहिले हामी चाहिँ नेपालको प्रत्येक जिल्लामा करिब हाम्रो 36 जिल्लामा उपस्थिति छ, त हामी सबैले जोड्दैछौँ। क्रमशः क्रममा हामीले जिल्ला जिल्लामा पनि सङ्गठन विस्तार गइरहेका छौँ। अनि यसको मूल उद्देश्य भनेको हामी भाइचारा पनि हाम्रो सम्बन्ध बढ्नु, एक आपसमा सम्पर्क पनि हुनु र यसको कारणले अरू समाजको अरू वर्गलाई पनि हामीले सहयोग गर्नु, त्यो हाम्रो अपेक्षा रहेको छ कि हाम्रोले पनि हाम्रो पनि उत्थान होस्, अरूको पनि उत्थान होस्। त्यो हिसाबले हामी यो समाजमा जुट्न लागेको छौँ, गरिरहेको छौँ।
हजुर सरलाई मेरो प्रश्न, राजपुत समाज नेपालमा जस्तो कति संख्यामा जोडिनु भएको छ राजपुतहरूको, यो संख्या के यकिन छ?
नेपालको जम्मा 46,511 टोटल जनसङ्ख्या चाहिँ हाम्रो, हामी भने राजपुत भनेको नेपालमा अल्पसङ्ख्यक जातमा पर्दो रहेछ अहिले।
हजुर, जस्तो राजपुत समाज राजपुतको लागि नेपाल सरकारले जस्तो अल्पसंख्यक रूपमा पर्नु भएको छ, अलिकति कमै हुन्छ संख्या भनेर भन्नुभएपछि नेपाल सरकारले राजपुतको लागि के कस्तो सेवा सुविधाहरू दिएको छ?
अहिलेसम्म त सरकार आफ्नै आफ्नै बलमा लिएका छौँ हामी, पढेर जागिरमा राजनीतिकमा जहाँ पनि हाम्रै आफ्नै हिसाबले सरकारबाट छुट्याएर कुनै पनि सुविधा दिएको देख्दैन।
हजुर, आफ्नै बलमा आफ्नै भरोसामा पढेर गर्नुभएको छ। जस्तो पढ्नेले त गरे सर, नपढ्नेको लागि राजपुतले चाहिँ के, राजपुत समाजले चाहिँ के गर्छ त?
त्यसको लागि हामीले यसो आफ्नै आपसीमा चन्दा सहयोग उठाएर व्यक्तिलाई सहयोग गर्ने, स्वास्थ्यमा कोही बिरामी भयो भने त्यसलाई सहयोग गर्ने, त्यस पछाडि कसैको बच्चा पढ्नमा जिम्मेदार छ त्यसलाई सकेसम्म कलेजमा स्टाइपेन्ड दिलाउने, हामी व्यक्तिगत रूपमा चन्दा उठाएर त्यसलाई सहयोग गरिरहेका छौँ।
हजुरले अघि प्रश्न गर्दा गर्दै एउटा कुरा जोड्नुभयो लडाकुको विषय। जस्तो राजपुतमा चाहिँ लडाकुको विषय जोडिरहँदाखेरि चाहिँ नेपालमा त लडाकु भन्ने बित्तिकै अब सशस्त्र आर्मी पुलिसहरूलाई सम्झिनुपर्छ होइन? अब पुलिस त सेवामा बसेका, सेवामा खटिएका हुन् भने अब आर्मी र सशस्त्र त साँच्चै लडाकु नै भन्न पनि सकिन्छ। हाम्रो यो सरकारी क्षेत्रको आर्मी पुलिसको क्षेत्रमा कस्तो छ अहिले राजपुतको संख्या?
हाम्रो त नेपालमा जनसङ्ख्या कम छ नि हाम्रो त, होइन? अहिले त भारतमा पनि हेर्नुहोस् राजपुत रेजिमेन्टै छ एउटा, हाम्रो राजपुत रेजिमेन्ट छ। राजपुत नाउँमा अहिलेसम्म कुनै जात किटानी गरेर यो हामी प्रायः यहाँ हिन्दी फिल्महरू पनि हेर्ने गरिरहेका छौँ नि त, त्यो जाति किटानी गरेर एउटा राजपुत फिल्म मात्रै बनाएको छ, अरू जात कुनै जातको फिल्म बनाएको छैन। त्यसबाट पनि हाम्रो इतिहास झल्किन्छ। पौराणिक कालमा पुरानो युगमा हाम्रो के हुन्छ, भारतमा बस्दाखेरि हामी त्यहाँबाट आउँदाखेरि हाम्रो महिलाहरूले आफ्नो श्रीमानलाई छोरालाई टिको लगाएर अनि युद्ध गर्न पठाउँथ्यो, किनभने हिन्दू धर्मको रक्षा गर्नको लागि र राजकाजमा सबैलाई कल्याण त्यसको लागि। त्यसको अन्तर्गत लास्टमा के भयो, उनीहरूको श्रीमानहरू खसेपछि विधवा भयो, विधवा भएपछि तिनीहरूले सती प्रथा पनि आफू पनि मुसलमानहरूको डरले अरूको डरले युद्ध होस् त्यसको लागि चाहिँ सती प्रथा पनि मरेर जानुभयो कि त्यहाँ आफ्नो। त्यसो हाम्रो इतिहासमा लडाइँ त्यहाँबाट देखिन्छ जानुभयो पहिला।
सतीमा पनि जलेर जानुभयो। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँले।